आजै आउँदैछ कि उसको माइत घर।
इक्सा नेम्बाङ चाहिँ छोटा सामदङबाट चाहिँ यहाँ टिम्बुरबुङमा आएर धान काट्नु हुँदैछ। यतिको मेहनती, यतिको हेल्पफुल साथी चाहिँ साँच्ची मैले पाएको।
पाएकै हो नि।
मैले
खासमा भन्नुपर्दा मलाई हेल्प गर्नु पनि मनपर्छ, अब फाइनेन्सियली नसके पनि होइन, फिजिकल्ली आएर होइन हेल्प गरी चाहिँ मेरो माइत पनि पुरा याद आइरहेको थियो।
फिजिकल्ली आफूले सकिँदैन।
मेरो माइतमा पनि अब पुरा धान काट्ने सिजन चलिरहेको छ। जान नसके पनि यति टाढो 2 दिनको बाटो नसके पनि यहाँ 1 घन्टाको बाटो आएर यसो काट्नु त सक्छु भनेर आएको क्या। अन्त मैले
हेलो।
हाम्रो कान्छा भाइको लागि चाहिँ बुहारी अलिकति मेहनती हुनु पर्यो है। अब यत्रो खेत छ।
खेतको मालिक है।
Hello beautiful people, good morning and welcome to my another vlog. आज चाहिँ म टिम्बुरबुङ जाँदैछु साथीको माइत घर। यता चाहिँ साथीको के भन्छ घर जान्छ थोङलिङ, तर यता तलबाट पनि जान्छ। फेरि फोन आयो। सो म चाहिँ किन जाँदैछु आज साथीको माइत घर भन्दाखेरि त्यो एकछिन पछि हजुरहरूलाई देखाउँछु ल। सो my dear people, मलाई यो के अरे टिम्बुरबुङ जाने बाटो गल्लीहरूमा अब गाउँहरू छ नि, एकदम मनपर्छ। यहाँ कता मार्बल्सवाला चौतारा छ भन्दैछ, त्यहाँ पर्खिनु भन्दै थियो, कता छ कता छ, बिस्तारै जानु पर्यो। मेरो साथी पनि आजै आउँदैछ कि उसको माइत घर, तर टाढो पनि त होइन, नजिकै हो। लु ठ्याक्कै आइपुगेछौँ त। हेलो छोरी,
यहाँ चाहिँ किन आएको? माथि पो भनेको त
मलाई के थाहा, म त सिधै आएँ।
मैले माथि त्यत्रो भनेको।
माथि मैले देखिनँ है, त्यो हेर्दै आएको कहाँ छ मार्बलवाला उयो चाहिँ। हिँड्नु न अब तपाईँको पछि। म सोच्दै थिएँ यो बाटो त होइन होला, फोन गर्न आँटेको थिएँ यहाँ रोकेर। अहिले चाहिँ यहाँ आइपुगेछु नि त म चाहिँ लोवर टिम्बुरबुङमा। ओइ आयुषी आयो। म चाहिँ बाटो याद छैन नि त टिम्बुरबुङको। टिम्बुरबुङ त मलाई याद छ, लेकिन साथीको घर चाहिँ म चाहिँ लोवर पुगेछु नि त, लोवर टिम्बुरबुङ। साथी र साथीको छोरी चाहिँ अगाडि जाँदैछ, छोरीले हेर्दैछ कहाँ तल पुगेछु नि त म चाहिँ घरको नजिक। यो चाहिँ मार्बल हो,
अन्त के हो? के हो?
यो त टाइल्स हो,
मार्बल हो।
मार्बल जस्तो टाइल्स भन्नु नि। अन्त
अहिले
म्याडमजी
म्याडम जी
आजको भिडियोग्राफर हाम्रो। ओइ छोरी आयुषी, भिडियोग्राफर नि आजको।
हजुर भन न ऊ मलाई।
कहाँ आयो? अहिले चाहिँ हामी बारीमा जाँदैछौँ। यता छोरी छ, छोरी यता हेर्नु, हेलो भनिदिनु।
हेलो।
बिचरालाई मार्की लागिरहेछ। छोरीको हामीले बारी देखेको छैन कि छोरीको मम्मालाई पर्खेको, खै मम्मा आइपुगेन। छोरी चाहिँ भन्छ जाँदै गरौँ न हामी भन्छ। ल हामी चाहिँ खेतमा पनि आइपुग्यौँ है। यो त के हो? यो धान हो कि पराल? ला यतातिर चाहिँ यसरी धान काट्दो रहेछ र आज म पनि ट्राई गर्नेवाला छु। नामितेजी भिडियो बनाइदिनुहोस् त, लिनु यसरी आउनु त।
यो हात हटाऊ। लु
दुईटा हात हटाइदियो मोबाइल त।
लु जानु त, यसो पक्रेर ल जानु तुमाकोमा।
देख्यो मलाई?
देख्यो, वाउ राम्रै देख्यो।
यहाँ चाहिँ धानको नरुवा बेसी रहेछ, धान कम्ती फलेको रहेछ तर। र अहिले चाहिँ हाम्रो विश्राम टाइम भइरहेको छ। सबैजना यहाँनिर चिया खाँदै हुनुहुन्छ, सरी पिउँदै हुनुहुन्छ। के भन्नुपर्छ?
अहिले बोल्नु भएको उहाँलाई के भन्नुहुन्छ तपाईँ?
मेरो त फुपा भन्छ।
ए फुपाजु, फुपाजु हेलो भनिदिनुहोस्। यता यता पनि, यता पनि हेलो भनिदिनुहोस्।
हेर्नुहोस् त, यस्तो छ हाम्रो त, काटेको काटेकै छ।
यहाँ कान्छा भाइ,
बाई
हेलो,
हाम्रो कान्छा भाइको लागि चाहिँ बुहारी अलिकति मेहनती हुनु पर्यो है। अब यत्रो खेत छ, आफै नगरे पनि मान्छेहरू अराइ खटाइ गर्न सक्नुपर्छ,
खेतको मालिक है।
खाजा बनाइदिनु पर्यो।
खाजा बनाइदिनु पर्यो। घरमा बुवा मात्रै हुनुहुन्छ, आपा मात्रै, दिदीहरू सबै बिहा गर्नुभयो। एउटा दिदी त यहीँ छ, दिदीको सन्तान यहीँ छ। दिदीको सन्तान यता हेर्नु, से हेलो।
आइसी छि कामै बिनाको
मेरो घरमा राम्रो माइजू आउनुहोस् है भन्नु नि।
मुखमा माछा बोकिरहेको छ।
अरू दुईजना खेतला यता हुनुहुन्छ, तिनजना। यता यता आन्टीहरू हुनुहुन्छ, हेलो भनिदिनुहोस् आन्टी, हेलो भनिदिनुहोस्, यता हेलो भनिदिनुहोस्। खोइ भन्नु भएन त।
इक्सा नेम्बाङ चाहिँ छोटा सामदङबाट चाहिँ यहाँ टिम्बुरबुङमा आएर धान काट्नु हुँदैछ। यतिको मेहनती, यतिको हेल्पफुल साथी चाहिँ साँच्चै मैले पाएको।
पाएकै हो नि, पाएकै हो नि।
मैले चाहिँ म त तर प्रायः विचार गर्छु कि I may be unlucky, कतिवटा कुरामा अनलक्की छु होला कि, तर यो जति पनि साथीहरूको विषय हुन्छ नि पुरा आफूले आफूलाई भाग्यमानी ठान्छु क्या हौ। गर्व लाग्छ कि मैले मेरो यस्तो खालके साथीहरू छ, जब कि मलाई केही पर्छ नि त्यतिखेर अब हेल्प गर्नुको लागि अलरेडी नि उनीहरू अगाडि हाजिर आफै सरिहाल्छ।
हजुर,
फेरि मैले तपाईँलाई पनि सघाउनु न आउनु न भनेको थिइनँ, तपाईँले आफै म पनि आउँछु नि भनेर भन्नुभएको होइन। अन्त
मलाई चाहिँ अब खासमा भन्नुपर्दा मलाई हेल्प गर्नु पनि मनपर्छ, अब फाइनेन्सियली नसके पनि होइन, फिजिकल्ली आएर होइन हेल्प गर्नु मनपर्छ।
फिजिकल्ली आफूले सकिन्छ।
तर अरू खास गरी चाहिँ मेरो माइतको पनि पुरा याद आइरहेको थियो। मेरो माइतमा पनि अब पुरा धान काट्ने सिजन चलिरहेको छ, उठाइ पनि सक्यो कति प्रायले त। अनि त्यो माइत जान नसके पनि यति टाढो 2 दिनको बाटो नसके पनि यहाँ 1 घन्टाको बाटो आएर यसो काट्नु त सक्छु भनेर आएको क्या। अन्त मैले फर्स्ट टाइम सिक्किममा यसरी धान काटेको, यसरी काट्दैन नि त हाम्रोतिर चाहिँ, यहाँ चाहिँ यसरी फेदबाटै काट्नु पर्दो रहेछ। अन्त मेरो यो फर्स्ट एक्सपिरियन्स रहनेछ र मलाई सजिलो लाग्यो यसरी काट्नु पनि। अब यसरी काट्दा चाहिँ कसो हुन्छ भनेदेखि ढाड पनि दुख्दैन, मुठी चाहिँ पार्नु पर्दैन रहेछ। हाम्रोतिर चाहिँ यसरी मुठी मुठी बनाएर यसरी ठाडो राख्छ नि त, यहाँ चाहिँ यसरी सुताएर राख्नु पर्दो रहेछ।
ए
अन्त ढाडहरू दुख्दैन। अब त्यही हो, सजिलै लाग्यो मलाई चाहिँ यो काट्नु पनि।
फर्स्ट एक्सपिरियन्स कस्तो लाग्यो अरे? मजा आइरहेछ?
फर्स्ट एक्सपिरियन्स एकदम दामी। पछाडिको भ्यू पनि देखाइदिनुहोस् यतापट्टि म्याडम, यता हेर्नु सक्नुहुन्छ धान काटेर यसरी सुताएर राखेको,
कस्तो राम्रो पो देख्दो रहेछ।
कस्तो दामी भ्यू। बोल्दै गर्नु नि अनि। ल अब चाहिँ break time, lunch time, lunch time, lunch time, बफ्रे lunch.
Let's go.
ल जाउँ नामिते, नेप्टी नेप्टी चेप्टी जाउँ जाउँ।
खाली छ।
हामी चाहिँ तल काटिसकेर यहाँ माथि पनि यति काटिसक्यो।
मुनि जान्छु नि, त्यहाँ महँगो रहेछ होइन, न सस्तो रहेछ माथि तालममा।
अब चाहिँ मेरो घर जाने बेला आउँदैछ।
भाइको प्यान घटाइ ल्याएको 20 रुपियाँ मात्रै दिए।
म चाहिँ निस्केको म्याडम। ल बाई बाई, टाटा सबैजनालाई।
Bye bye. 20 kilometre टाढोबाट आउनु भएको धन्यवाद।
को
ए भाइ
जाउँ जाने भाइ, भाइ पनि
के गर्ने त पर अब।
चिया लिने।